हिल सोसियल वेलफेयर सोसाइटीले विभिन्न स्थानका महिलाहरूको लागि प्रशिक्षण शिविर सुरु गरेको छ। वुमन इन्टरप्रेनरसिप अवेरनेस प्रोग्राम नाम दिइएको यो प्रशिक्षण कालेबुङ स्थित सोसाइटीको व्यावसायिक प्रशिक्षण केन्द्रमा सुरु भएको छ। प्रशिक्षण शिविरमा सुबीर रोय, नारायण सिंह, राजु अनवर आदि प्रमुख रूपमा उपस्थित रहेका छन्।
Of India, Entrepreneurship Development Institute of India. It's a premier institute, a national level entrepreneurship development institute, set up with support from State Bank of India, IDBI Bank, ICICI Bank, ICICI Limited, and Gujarat government. So our head office is located at Ahmedabad, and in every state we have an office, जहाँ पे हम लोग बहुत सारी MSME sector के लिए, न्यू एंटरप्रेन्योर्स के लिए काम करते हैं। तो हमारा मेन ऑब्जेक्टिव है, मेन वो जो काम है वो entrepreneurship training, research and development work. तो इसके जो अलावा भी हम लोग वेस्ट बंगाल में क्लस्टर डेवलपमेंट बहुत करते हैं, MSCDP cluster, artisan based cluster. और अभी हम लोग एक प्रोग्राम कर रहे हैं यहाँ पे कालिम्पोंग में, कल भी किया था एक program, that is for how we can save energy, fuel, fossil fuel based energy, that is coal based or thermal based energy, for sustainable development of the MSME sector through energy efficiency. कल यहाँ पे जितना होटलियर्स एसोसिएशन था उन्होंने आया था यहाँ पे। This program is supported by Yes Bank, the CSR activity, corporate social responsibility activity of EDI Ahmedabad and Yes Bank. So the project title is Yes to Sustainable MSME in India. Today we have invited more than 50 young women entrepreneurs, and we will motivate them how they can develop their enterprise and what are the support systems available from EDI and other MSME schemes, from other MSME schemes. So we will talk about how to start an enterprise, how to successfully run this business, and what are the assistance available for promotion of including the financial and infrastructural assistance from various government departments, and from how EDI can handhold them to run their business successfully. This is our basic objective. So we are working on this in entire India and all over in eastern states. We have a particular focus on Kalimpong and Darjeeling districts, and Kalimpong is a newly developed district. So there are lots of scopes of developing handicrafts, organic foods, homestay, tourism products. So we will promote these products to various international markets.
आज सोनादाको सौगात क्याटरिङका प्रशिक्षक एवं एक्जिक्युटिभ सेफ छिरिङ शेर्पाको अगुवाईमा सौगात क्याटरिङका प्रशिक्षार्थी वर्गले धाविका प्रीति राईलाई उनकै वासस्थान दिलाराम चटकपुरमा गएर सम्बर्द्धना चढाए। भेटघाट गर्ने क्रममा सौगात क्याटरिङका प्रशिक्षक छिरिङ शेर्पाले पत्रकारहरूलाई बताउँदै भने, सम्पूर्ण गोर्खा जातिको शिर उच्च राखेकोमा दिलाराम चटकपुर जस्तो सानो ठाउँबाट मुम्बई जस्तो महानगरीमा 42 किलोमिटर दौडेर प्रीतिले पहाडको गरिमालाई उच्च राखेकी छिन्। उनलाई हामी सौगात क्याटरिङका सम्पूर्ण टोलीको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना टक्राउँदछौँ, उनले भने।
टर्जम स्कूल गाउँमा गोर्खा च्यारिटेबल हस्पिटलको एक अन्तर्क्रियात्मक सभा दलबहादुर तामाङको अध्यक्षतामा सम्पन्न भयो। एसएम चौहान तथा अन्यले सम्बोधन गरेको यस सभामा बोल्दै गोर्खा च्यारिटेबल हस्पिटलका सांगठनिक समिति महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलबारे विस्तृत जानकारी गराए।
सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव। र यसरी आज हामी गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै टर्जम स्कूल गाउँमा आइपुगेका छौँ र यहाँ हामीले प्रचार प्रसार गरिसक्यौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल 250 बेडको बनिने सालबाडी र सुकनाको बिचमा, अनि जम्मै सुविधाहरू हाम्रो यही हस्पिटलमा उपलब्ध रहने अनि हाम्रै आफ्नै ल्याब हुने त्यस किसिमको सुविधाहरूलाई लिएर हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार गर्दैछौँ। अनि यसपछि भने सिलगढीमा हाम्रो बिमारीहरूको जुन बर्मा लुटाइ हुँदैछ त्यो पनि बन्द हुने हामीले प्रचार प्रसार गरेर उहाँहरू सबैलाई जनाएका छौँ।
19 तारिक फेब्रुअरीको दिन।
प्रिवध राई समग्र सोम चियाबारीमा पीएचडी उत्तीर्ण गर्ने प्रथम व्यक्ति बनेकोमा चियाबारीका मानिसहरूले हर्ष व्यक्त गरेका छन्। प्रिवतले मिजोराम विश्वविद्यालयबाट डिजास्टर म्यानेजमेन्टमाथि शोध कार्य गरेका हुन्। दार्जिलिङको सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयबाट आफ्नो शैक्षिक जीवन सुरु गर्ने प्रिवत हाल सन्त जोसेफ महाविद्यालयमा भूगोल विषय विभागमा प्रमुखका रूपमा कार्यरत रहेका छन्। रङ्गली रङ्गलियट जिंग्लाम चियाबारी गैरीधुरा स्थित नीलकण्ठ शिवालय मन्दिरमा आजदेखि 3 दिवसीय शिव महापुराणको शुभारम्भ भयो। विश्व शान्ति, सदाचार र सद्भावनाको मूल मन्त्र लिएर मन्दिर आयोजक समितिद्वारा आयोजित सङ्गीतमय महाशिवपुराणको आज पहिलो सत्रमा तकदाह मानेडाँडा निवासी कथावाचक पण्डित रिवज पौड्याल, धर्ममाता प्रेमिता गुरुङ लगायत गाउँका विशिष्ट गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको देखियो।